नमस्कार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोषी अधिकारी। दर्शकवृन्द, विभिन्न प्रदेशमा रहेका सामुदायिक विद्यालयहरूको असल अभ्यास र गतिविधिलाई प्रस्तुत गर्ने क्रममा अहिले हामी प्रस्तुत गर्दैछौँ बाँके जिल्लामा रहेको कोहलपुरमा अवस्थित श्री त्रिभुवन माध्यमिक विद्यालयको असल अभ्यास र गतिविधिलाई। यो विद्यालयले प्राविधिक धार, त्यसै गरेर प्रविधि मैत्री शिक्षण सिकाई, स्रोत कक्षा व्यवस्थापन, त्यसै गरी खुल्ला विद्यालयको रूपमा आफूलाई परिचित गराउन सफल भएको छ। यो विद्यालयले गरेको अभ्यास र गतिविधि अब हामी प्रस्तुत गर्छौँ। कार्यक्रम शिक्षाको चौतारीको आजको हाम्रो गन्तव्य हो लुम्बिनी प्रदेशको सामुदायिक विद्यालयमा प्राविधिक विषयको शिक्षा थप भएपछि विद्यार्थीको आकर्षण त्यसतर्फ झनै बढ्दै गएको पाइएको छ। अबको शिक्षा सैद्धान्तिक भन्दा पनि व्यवहारिक हुँदै गइरहेकाले विद्यालयहरूले पनि प्राविधिक शिक्षालाई जोड दिएका हुन्। लुम्बिनी प्रदेश अन्तर्गतको बाँके कोहलपुरमा रहेको श्री त्रिभुवन नमुना माध्यमिक विद्यालयले दिएको उत्कृष्ट शिक्षाले सबैको ध्यान विद्यालयले खिचेको छ। 2072 सालदेखि यस विद्यालयमा सिटिभिटी अन्तर्गत 3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ विषयमा अध्यापन भइरहेको छ। त्यसैगरी यस विद्यालयमा 18 महिने pre diploma in computer engineering कार्यक्रम पनि सिटिभिटी अन्तर्गत नै सञ्चालन भइरहेको छ। त्यसैगरी इन्स्योर र सिटिभिटी अन्तर्गत 24 महिने निशुल्क pre diploma in information technology औद्योगिक प्रशिक्षार्थी तालिम समेत यस विद्यालयमा सञ्चालन भइरहेको छ, जसका कारण यस विद्यालयप्रति विद्यार्थीहरू झनै आकर्षित भएको देखिन्छ। स्थानीय शिक्षाप्रेमी स्वर्गीय रामसेवक रायले 14 बिघा जग्गा दान गर्नुभई विक्रम सम्वत 2016 सालमा प्राथमिक विद्यालयको रूपमा स्थापना भएको यो विद्यालयमा 2037 सालमा माध्यमिक तहको पठनपाठन सुरु भएको हो। 2055 सालदेखि शिक्षकका रूपमा काम गर्दै 2074 सालमा प्रधानाध्यापकको जिम्मेवारी सम्हाल्दै देवका बस्नेत थापाले विभिन्न चुनौतीका बावजुद वैज्ञानिक, सिपमूलक र गुणस्तरीय आधुनिक प्रविधि मैत्री शिक्षालाई जोड दिनुभयो। त्यसो त महिला प्रधानाध्यापक देशैभर औँलामा गन्न सकिने संख्यामा रहेको अवस्थामा उहाँको नेतृत्वमा यो विद्यालय अघि बढेको छ।
विद्यार्थी संख्या बढ्दै गयो। अहिले नमुनामा सेलेक्ट भइसकेपछि झनै 81 विद्यार्थीहरू संख्या 1700बाट भनौँ अब तपाईँको 3200 विद्यार्थी पुगिसकेको छ। त्यसले गर्दा भौतिक संरचनामा हामीलाई धेरै समस्या छ। हुन त अब भवन पनि बनिरहेका छन् लगातार, यो नमुनाको बजेटबाट हामीले भौतिकतर्फ पनि बनाइरहेका छौँ, तैपनि विद्यार्थी सङ्ख्या त्यो रेसियोमा झन् बढी भइरहेको छ। त्यसले गर्दा जति भए पनि अपुगै जस्तो भइरहेको छ हामीलाई। र विद्यालयमा फ्याकल्टीहरू छन्, एजुकेसन, साइन्स, म्यानेजमेन्ट यिनैलाई मध्यनजर गरेर विद्यालयको शैक्षिक गुणस्तर मध्यनजर गरेर नमुना विद्यालयमा सिलेक्ट भएको हो त्यतिखेर 74मा। त्यसपछि 74मा विद्यार्थी सङ्ख्या ठिक ठिकै थियो। अहिले गएर कति भने 2500को त्यो थियो, अहिले 3200 विद्यार्थी पुगिसकेको छ। हामीले विद्यार्थी लिन सबै जो आउँछन् तिनलाई लिन सकिरहेका छैनौँ, फर्काइरहेका छौँ। किनभने हाम्रो विद्यालयले कतिसम्म लिने क्यापेसिटी छ, शिक्षकको जुन रेसियो भयो, भवनको चाहिँ संरचनाको कुरा आयो, इन्फ्रास्ट्रक्चरको, त्यसलाई चाहिँ विचार गरेर मात्रै हामी लिनु पर्यो। अब इन्ट्रान्स लिएर सिलेक्ट गरेर मात्रै हामी लिन सक्छौँ। त्यो समस्या एउटा चटकारो हामीलाई भर्नाको बेला धेरै नै समस्या पर्छ। विद्यालयको एउटा शैक्षिक सुधारको मेन पाटो त्यही रहन्छ। अब शिक्षकहरूले पनि जुन अध्यापन गर्नेछ त्यो पनि राम्रो। अहिले चाहिँ यो बाँके जिल्लामा लाग्छ एउटा अग्रणी विद्यालय, विद्यार्थी सङ्ख्या आधारमा पनि सबैभन्दा ठुलो विद्यालय हाम्रो नै छ।
रिजल्टको आधारमा पनि हामीले रिजल्ट राम्रो दिइराखेको हो। अहिले त कोरोनाले गर्दा त्यति मूल्याङ्कन हुन सकेको छैन, त्योभन्दा अगाडिको कुरालाई गरिरहेको मैले। अब साइन्सको रिजल्ट, म्यानेजमेन्टको रिजल्ट है, अब एसीको रिजल्टमा पनि हाम्रो विद्यालय टप मोस्टमै पर्छ बाँके जिल्लामा सामुदायिक विद्यालयतर्फ। च्यालेन्ज धेरै हुन्छ, किनभने नयाँ भिजन मिसनका साथ हामी अगाडि बढ्नु पर्दैछ। अनि कसरी फेस गर्ने, विद्यार्थी सङ्ख्या एकाएक भत्तै बढिरहेको छ, इन्फ्रास्ट्रक्चर कम छ, शिक्षकको रेसियो पनि कम छ, हामीसँग दरबन्दी सफिसियन्ट छैन र निजी स्रोतबाट हामीले विद्यालय सञ्चालन गर्नु परिरहेको छ। फी शुल्क लिने कुनै पनि उपाय छैन। त्यसले गर्दा हामीलाई चाहिँ विद्यालय चलाउनलाई समस्या धेरै च्यालेन्ज छ। अझ गुणस्तर कसरी बढाउने हो त्यसतिर पनि हामीहरू लागिरहेका छौँ। र शिक्षकको दरबन्दी भने सफिसियन्ट भएमा चाहिँ हामीले चाहिँ राम्रोभन्दा राम्रो रिजल्ट, नेपालकै राम्रो नमुना विद्यालय राम्रो रिजल्ट दिन सक्ने हामीमा हैसियत छ, हामी त्यो गर्न सक्छौँ। र बोल्नु पर्दा के छ भने महिला को सङ्ख्या एकदमै न्यून छ, त्यसमा पनि 50% महिला हुनुपर्छ, किनभने महिला पनि सक्षम हुनुहुन्छ, दक्ष हुनुहुन्छ, कोही पुरुषभन्दा कम छैन। महिलाले राम्रोसँग गर्न सक्नुहुन्छ, पारदर्शिता, सुशासन सबैतिरबाट हेर्ने भने महिला पनि एकदम अब्बल सक्षम देखिनुहुन्छ, गरिरहनु भएको पनि छ। त्यसले गर्दा महिलाको जुन रेसियो छ त्यो चाहिँ वृद्धि गर्नुपर्छ, मेरो यो एउटा चाहिँ भनाइ, एउटा माग पनि हो। त्यस्तै व्यवस्थापकीय पक्ष सबल भएको र प्रविधियुक्त, नयाँ प्रविधियुक्त शिक्षा चाहिँ अब हुनुपर्छ विद्यालयमा, त्यसतिर हाम्रो चाहिँ जमर्को रहेको छ। अब हामीले चाहिँ कसरी विद्यार्थीलाई नयाँ आधुनिक शिक्षाबाट गुणस्तर शिक्षा दिन सक्छौँ, कसरी नैतिक र चरित्रवान बनाउन सक्छौँ, उनको चौतर्फी विकास कसरी हुनसक्छ भन्ने कुरामा पनि हाम्रो ध्यान आकर्षण भएको छ। बालमैत्री, अपाङ्ग मैत्री सबैतिर हामीहरू ध्यान दिइरहेका छौँ। पासआउट भएर गएका छन् हाम्रा भाइ बहिनीहरू 12 पास गरेर, तिनीहरू कहीँ न कहीँ सेटल भएको छ। इन्जिनियरिङमा फ्री स्कलरसिप, फरेस्ट्रीमा फ्री स्कलरसिप, डक्टरमा पनि, नर्सिङमा पनि सबैमा फ्री स्कलरसिप पाएको रेकर्ड हामीसँग छ।
यस विद्यालयमा 2071 सालदेखि नै अंग्रेजी माध्यममा पठन पाठन सुरु भएको हो। बाल विकास कक्षादेखि कक्षा 12 सम्म नै अंग्रेजी र नेपाली दुवै माध्यममा पठन पाठन सुरु भएको विद्यालयमा हाल 3200 जना विद्यार्थीहरू अध्ययन गरिरहेका छन्। अहिलेको युग विज्ञान र प्रविधिको युग पनि हो। रोजगारीको अवसर, आफ्नै पेसा सञ्चालन गर्न सहज हुने जस्ता कारणले प्राविधिक धार भएका विद्यालयप्रतिको आकर्षण बढ्दो छ।
यो विद्यालयको शैक्षिक र भौतिक गुणस्तर वृद्धिका लागि हामी प्रयत्न दिन, म प्रत्येक दिन विद्यालयमा आउँछौँ र विद्यालयमा के अभाव छ, भौतिक रूपमा काम भइरहेको छ कि छैन, नगरपालिकाले अब जुन अब टेन्डरमा भवनहरू भएका हुन्, नगरपालिकाले बोरामा हामीले काम भइरहेको छ कि छैन, त्यसमा पनि हामीले प्रत्येक दिन विद्यालय व्यवस्थापन समितिका हामीले पालो लगाइदिएका छौँ। यहाँ आज अध्यक्ष आउँछ भने भोलि अर्को सदस्यलाई खटाउँछौँ, पर्सि अर्को सदस्यलाई खटाउँछौँ र यसै गरेर पालो लगाएर हामीले कक्षाहरू पनि हेर्ने, पढाइ भइरहेको छ कि छैन त्यो कक्षाहरू पनि हेर्ने, विकास निर्माणका कामहरू पनि हेर्ने, यस्ता विविध खालका कार्यक्रमहरू र कोरोनाको समयमा पनि अनलाइन कक्षालाई प्रभावकारी रूपमा अनलाइन कक्षालाई हामीले प्रभावकारी रूपमा सञ्चालन गऱ्यौँ। हामीले वार्षिक रूपमा एउटा प्लान बनाउँछौँ। अब प्रत्येक आर्थिक वर्षमा यो आर्थिक वर्षमा चालुमा कति खर्च लाग्छ र भनेर एउटा बजेटिङ बनाउँछौँ, त्यही बजेटिङको हिसाबले अगाडि बढ्छौँ र शिक्षक कर्मचारी कति जान्छन्, शिक्षक कर्मचारीमा कति तलब जान्छ, निर्माणमा हामीले कति जान्छ, बत्तीमा कति जान्छ, त्यो एउटा बजेट बनाएर त्यहीको हिसाबले हामीले प्लानिङ गरेर काम गरिरहेको हुनाले त्यही हिसाबले चाहिँ अगाडि बढिरहेछ। यो विद्यालयको सबै 9 बिघा जग्गा छ, यो सँगै सटेको छ, 4 कट्ठा जमिन अलि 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 बाहिर छ, यो विद्यालयको यो जग्गा छ। र म विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुँदा यो विद्यालयमा रोमको अत्यन्तै चाहिँ अभाव थियो, त्यो रोमहरू एकदम अप्ठ्यारो थियो। त्यही वर्ष चाहिँ यो नेपाल सरकार, सङ्घीय सरकारले नमुना विद्यालयमा बजेट दियो र त्यो 3 तले 12 कोठे बिल्डिङ बनाइयो। त्यसपछि त्यसबाट बिलो हुन रहेको रकमले यो 4 कोठे यो बिल्डिङ बनाइयो। अनि त्यसपछि अर्को टेन्डर भयो, त्यो पछाडि 4 कोठाको फेरि अर्को भवन बनिरहेछ। अनि त्योबाट बिलो आएको रकमले फेरि हामीले पछाडि क्यान्टिन सुरुवात गरेका छौँ।
2058 सालदेखि विशेष शिक्षा कार्यक्रम अन्तर्गत विद्यालयले दृष्टिविहीन विद्यार्थीका लागि स्रोत कक्षा सञ्चालन गर्दै आइरहेको छ। हरेक शैक्षिक सत्रमा विद्यार्थीको संख्या बढ्दै गइरहेको छ। शिक्षकहरूको मेहनत र विद्यार्थीहरूको सिकाइप्रतिको लगावले विद्यालयले एसईई लगायतका राष्ट्रिय परीक्षामा पनि उत्कृष्ट शैक्षिक नतिजा प्राप्त गरेका छन्। विद्यार्थीहरू सबै विषयमा अब्बल देखिन्छन्।
एक्स्ट्रा एक्टिभिटीमा चाहिँ यो भलिबलतिर अनि त्यही कबड्डीतिर जो छ त्यो, अनि तपाईँको वक्तृत्व कला, निबन्ध प्रतियोगिता, क्विज कन्टेस्ट, यस्ता क्रियाकलाप पनि हाम्रो बच्चा बच्चीले केही न केही पोजिसन हासिल गरेकै हुन्छ। त्यो मेयर कपमा अहिले लास्ट इयर, अब भर्खर सुरु हुँदैछ, हुँदै माघतिर हुँदैछ के अरे, लास्ट इयर चाहिँ नगरपालिका स्तरमा हाम्रो चाहिँ फर्स्ट आएको थियो भलिबल, यो के भन्छ मेयर कपमा। भावी योजनामा हामीले चाहिँ एउटा सिभिलतिर 3 वर्षीय डिप्लोमा इन सिभिल इन्जिनियरिङ हामीले ल्याइरहेका छौँ। यो नेक्स्ट इयरबाट सुरु हुँदैछ। र बाँकी जिल्लामा रिजल्टमा सबभन्दा गुणस्तरयुक्त विद्यालय, सबभन्दा राम्रो विद्यालयको रूपमा कसरी चिनाउन सकिन्छ भनेर म त्यसैतिर एकदमै सङ्घर्ष गरिरहेको छु। कसरी गराउन सकिन्छ राम्रो विद्यालय, नमुना त साँच्चीकै नमुना, एउटा रोल मोडल विद्यालय बनाउनुतर्फ मेरो चाहिँ जमर्को रहिरहेको छ।
यस विद्यालयमा 3000 भन्दा माथि विद्यार्थीहरू अध्ययनरत छन् र यस विद्यालयमा थुप्रै प्रोग्रामहरू सञ्चालनमा छन्। मावितमा साधारण शिक्षादेखि सिटिबिटीको प्राविधिक शिक्षा, मावितको 11-12मा शिक्षा, विज्ञान र व्यवस्थापन समूहका विद्यार्थीहरू अध्ययनरत गर्दछन् र यो विद्यालय प्रदेश नम्बर 5 का अधिकांश जिल्लाहरू जस्तै जाजरकोट, सल्यान, सुर्खेत, बर्दिया, बाँके र केही कर्णाली अञ्चलका जिल्लाहरूबाट पनि विद्यार्थीहरू आउने गरेको र यो विद्यालय एक किसिमले लामो समयदेखि विगत 2-3 दशकदेखि एउटा शैक्षिक केन्द्रको रूपमा आकर्षण एउटा सामुदायिक विद्यालयको रूपमा चिरपरिचित हुँदै आएको छ र त्यो कुरालाई अहिले हाल को आदरणीय देवका थापा बस्नेतज्यूले पनि त्यसलाई बरकरार राखिराख्नु भएको छ र अझै पनि यहाँको जनमानसमा यो विद्यालय चाहिँ राम्रो अब्बल विद्यालय हो भन्ने चाहिँ अझै पनि त्यो गरिमा चाहिँ कायम रहिरहेको मैले पाएको छु। प्राविधिक धारमा चाहिँ अहिले सञ्चालनमा भइराखेको कार्यक्रम चाहिँ 18 महिने IT, 24 महिने निःशुल्क इन्स्योर र 3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ कार्यक्रम चलिरहेको छ। त्यसमा चाहिँ अहिले यो कम्प्युटरको एज भएको हुनाले विद्यार्थीहरूको राम्रै क्रेज रहेको छ र यस विद्यालयको प्राविधिक धारलाई अझै विस्तार गरेर सिभिल इन्जिनियरिङ, जियोमेट्रिक्सको लागि पनि प्रस्तावना पेस भइसकेको छ र यहाँ अहिलेको धेरैजसो आम अभिभावकहरूको चाहिँ रुचि के छ भने प्राविधिक शिक्षामा रुचि भएको हुनाले अब यो विद्यालयले यो आम अभिभावकको चासोलाई एड्रेस गर्नको लागि हामी प्राविधिक कार्यक्रमहरू थप गर्दै लैजानु पर्दछ भन्ने विद्यालयको स्पष्ट एउटा योजना रहेको छ। त्यसै अनुसार काम भइरहेको छ।
नेपाल सरकारको नमुना विद्यालय विकास कार्यक्रमको छनौटको सूचीमा परेको यो विद्यालय साँच्चीकै कोहलपुरमा नमुना नै बनेको छ। समुदायका साथै स्थानीय संघ संस्थाको पनि यस विद्यालयलाई साथ रहेको छ। श्री त्रिभुवन माध्यमिक विद्यालयमा 2072 सालदेखि रुम टु रिड नामक गैर सरकारी संस्थाले बालिका शिक्षा कार्यक्रम समेत सञ्चालन गर्दै आइरहेको छ।
यो स्कुलमा 2072 सालदेखि एउटा रुम टु रिड संस्था अन्तर्गत बालिका शिक्षा कार्यक्रम छ। यसमा हामीले बालिकाहरूलाई स्कुल निरन्तरता दिनको लागि बालिकाहरूसँग हामी होम भिजिट गर्छौँ अनि जीवनोपयोगी सिप तालिमहरू सञ्चालन गर्छौँ अनि उनीहरूसँग उनीहरूको समस्यासँग को लागि हामी एउटा इन्डिभिजुअल मेन्टोरिङहरू गर्छौँ र जसले गर्दा बालिकाहरूलाई 12 कक्षा पास गर्न र उनीहरूलाई एउटा सक्षम बनाउनको लागि यो रुम टु रिड संस्था अन्तर्गत बालिका शिक्षा कार्यक्रमले सहयोग गर्दै आएको छ। यसमा अहिले हाल हामी 5 जना सोसल मोबिलाइजरहरू यहाँ छौँ। बालिकाहरूमा जस्तै बालिकाहरू पढाइमा चासो नगर्ने बालिकाहरू चाहिँ अहिले पढाइको महत्त्व बुझ्न थालेर उनी पढाइमा निरन्तरता छन्। अनि जस्तै सानै उमेरमा भागेर बिहे गर्ने, एउटा प्यारेन्ट्सको दबाबमा बिहे गर्ने बालिकाहरू चाहिँ अहिले त्यो विवाह गर्नबाट रोकिएका छन्। अनि हामीले उनीहरूलाई होम भिजिट गरेर उनीहरूको प्यारेन्ट्सहरूसँग छलफल गरेर उनीहरूलाई के समस्या छ त स्कुल आउनको लागि अनि स्कुल बिचैमा रोक्नका कस्ता खालका समस्याहरू छन् भन्ने खालको पहिचान गरेर उनीहरूलाई निरन्तरता जीवनोपयोगी सिप तालिम अनि होम भिजिट, मेन्टोरिङ र अनि सहकार्य गर्ने कामहरू पनि गरिरहेका छौँ। स्थानीय निकायहरूमा त्यस्तो कामहरू पनि गरिरहेका छौँ।
अभिभावकहरू पनि अंग्रेजी र नेपाली दुवै माध्यममा गुणस्तरीय शिक्षा दिने विद्यालयको शैक्षिक गतिविधिबारे कुनै गुनासो गर्ने ठाउँ नभएको प्रतिक्रिया दिन्छन्।
मैले यो स्कुलमा 2073 सालदेखि अब तिनवटा बच्चा मेरो यहाँ मैले पढाउने गरेको थिएँ र एकजना अहिले यहाँबाट 12 पास भएर गइसकेको र दुईजना अझ अहिले 12मा, एउटा साइन्स फ्याकल्टी एउटा मानविकी पढ्छन्। मैले त्यति बेला यहाँको गुणस्तर र यहाँको चाहिँ वातावरण सबै कुरालाई राम्रो मानेर मैले त्यति बेलादेखि बच्चालाई यहाँ राखेँ र त्योभन्दा पछाडि पनि अहिलेसम्म जे होस् यो स्कुलमा सबै कुरामा यो भौतिक, त्यसपछि व्यवस्थापकीय, त्यसपछि अब यो प्रशासकीय हिसाबमा सबै कुरामा अहिलेसम्म अब हुन त चाहे जतिको हुँदैन, तर पनि हामी त्योबाट अहिलेसम्म जे होस् सन्तुष्ट छौँ। हामी अभिभावकहरूमा अलि केही कमी कमजोरी देख्छु। हामी पनि यहाँ अब अभिभावकसँग बैठक हुँदा, त्यसपछि अब भेला हुँदा अलि अभिभावकहरूलाई सुझाव दिने त गरिन्छ आफू अभिभावक भएको नाताले, तर पनि कतिपय कुरामा अलि अभिभावकहरूबाट त्यति चाहिँ ऊ नभएको हो कि भन्ने अहिले फिलिङ छ। तर पनि अहिलेसम्मको हिसाबले हेर्ने हो भने सबै कुरामा सन्तोष छ।
विभिन्न खेलकुद लगायत अन्य अतिरिक्त क्रियाकलापले पनि विद्यार्थीहरूको शिक्षण सिकाइलाई प्रभावकारी बनाएको देखिन्छ।
शिक्षकहरू एकदम क्वालिफाइड हुनुहुन्छ र विद्यार्थी र सर, टिचर र स्टुडेन्टको म्युचुअल कोअपरेसन एकदमै राम्रो छ। टिचरहरू पनि एकदम सहयोगी हुनुहुन्छ अनि अरू विद्यालयमा भन्दा यो विद्यालयमा अझै बढी फेसिलिटीहरू प्रोभाइड गरिएको छ, त्यही भएर यो स्कुलमा आएको। क्लास 8मा चाहिँ मेरो 93 वा 95 जति पर्सेन्टेज आएर म फर्स्ट भएको थिएँ। क्लास 9मा पनि यस्तै 90 अबोभ थियो। क्लास 10मा चाहिँ 4 GPA ल्याएर यो विद्यालय टप गर्न हासिल भएको थिएँ।
यहाँ चाहिँ मेन रिजन अब टिचरहरू पनि एकदम वेल क्वालिफाइड अनि एकदम धेरै एक्सपिरियन्स भएको हुनाले पढाइमा बुझ्नलाई सजिलो भएकोले त्यही भएर यहाँ आएको। हजुर, म्यानेजमेन्टको पढाइ राम्रै भनौँ है, अब प्राइभेटको कम्पेयरमा राम्रै छ। अनि अब रुल्स एन्ड रेगुलेसन पनि जे होस्, अब प्राइभेट र सरकारीमा त अब त्यो भन्ने मान्छेको धारणा छुट्टै होला होइन, तर पढ्दाखेरि चाहिँ तर त्यस्तो फिल चाहिँ नहुने, धेरै डिफ्रेन्स छैन, राम्रै लाग्यो।
म चाहिँ यहाँ चाहिँ क्लास 11बाट नै आएको, त्योभन्दा अगाडि चाहिँ प्राइभेटमै पढिरहेको थिएँ, यहाँ नि पोखरा पढिरहेको थिएँ। अनि यहाँ चाहिँ अब घर नजिक हुने अनि आफ्नो यहाँ उस पनि हुनाले चाहिँ यहाँ पढेको। अनि त्यसको सँगसँगै चाहिँ अब प्राइभेटमा जति खर्च हामीले त्यति गरेर आउँछौँ, त्यो सँगसँगै चाहिँ अब यहाँ पनि अब गभर्मेन्ट स्कुलमा पनि त्यति नैमा अब त्यो क्वालिटी एजुकेसन पाइन्छ। अनि त्यही भएर नै अब हामीले पढ्यो, अब 11 पढ्यो, 11 पनि राम्रै छ, 12 पनि राम्रो लाग्यो। अनि यस एजुकेसन चाहिँ प्राइभेट जतिकै नै छ, डिसिप्लिन पनि अब अरू फ्याकल्टी चाहिँ खास याद हुँदैन, अब आफ्नो फ्याकल्टीमा चाहिँ हेर्दा चाहिँ साइन्सको चाहिँ एकदम राम्रो छ। फर्स्टमा चाहिँ क्लास हामी 11बाट नै गर्ल्सहरूको लागि चाहिँ छुट्टै पैसा पनि आउँछ, स्कलरसिप जस्तै टाइपको छात्रवृत्ति, अब मन्थली 1000 त्यसरी चाहिँ अब 11 मन्थको चाहिँ 12,000 आउँछ 12 मन्थको। यो विद्यालयमा चाहिँ गर्ल्सहरूको लागि चाहिँ मन्थली चाहिँ अहिले चाहिँ मन्थली नै हुन्छ जस्तो, त्यो सेनिटरी प्याड प्लस अनि आइरन्सको त्यो उस पनि दिनुहुन्छ, मेडिसिन पनि दिनुहुन्छ। अनि प्लस अनि यहाँ चाहिँ छुट्टै उस पनि छ, क्लब पनि छ गर्ल्सहरूको लागि। अनि त्यसमा चाहिँ अब चाहिँ तर स्कुलकोदेखि लिएर माथि कलेजकोहरूलाई पनि गर्ल्सहरूलाई ल्याएर चाहिँ अब उनीहरूले चाहिँ मोटिभेट गराउने अथवा चाहिँ अब चाहिँ आफ्नो समाजमा उस कसो गर्ने क्रिएटिभ टाइपको उसहरू चाहिँ गर्नुहुन्छ, क्लासहरू पनि राख्नुहुन्छ।
यता शिक्षा विकास तथा समन्वय इकाइले पनि उत्कृष्ट शिक्षण सिकाइ गर्ने यस्ता सामुदायिक विद्यालयलाई सधैँ प्रोत्साहित गर्ने प्रतिबद्धता जनाएको छ।
हाम्रो यस बाँके जिल्लाको सामुदायिक विद्यालयको अवस्था सन्तोषजनक छ। हाम्रो यस जिल्लामा चाहिँ मदरसा लगायतका सामुदायिक विद्यालयहरूको चाहिँ सङ्ख्यात्मक हिसाबले 360वटा छ र अझ पनि यसमा चाहिँ तपाईँको चाहिँ यो ग्रेड विद्यालयको चाहिँ त्यो अपग्रेडको चाहिँ अवस्था चाहिँ छ। हरेक वर्ष चाहिँ आधारभूत तहका विद्यालयहरू स्थानीय तहको समन्वयमा, स्थानीय तहको आवश्यकतामा माध्यमिक तहमा अपग्रेड पनि भएका छन्। शैक्षिक उपलब्धि हाम्रो चाहिँ अब गत विगत वर्षको तुलनामा चाहिँ यसो वृद्धि भइरहेको अवस्था छ। यी नमुना विद्यालय चाहिँ धेरै काम कुराहरू गरिसकेको छ। सुरु सुरुमा यी नमुना विद्यालयको चाहिँ लगानी चाहिँ भौतिक कक्षा कोठा निर्माणमा भयो पहिलो वर्ष र दोस्रो वर्षको। त्यसपछि तेस्रो वर्षमा चाहिँ त्यो नमुना विद्यालयको लागि आएको रकम मध्येमा चाहिँ अहिले चाहिँ त्यो 30% चाहिँ लगभग चाहिँ यो शैक्षिक सुधारमा गुणस्तरीय शिक्षा त्यस्तै किसिमले यो विद्यालयको चाहिँ व्यवस्थापन पक्षमा यसमा चाहिँ अब लगाउने चाहिँ किसिमको कुराहरू छ। अब यो लगभग त्यो 5वटा नमुना विद्यालयमा भौतिक अवस्था बलियो भएको भए पनि अझ पनि चाहिँ जति मात्रामा चाहिँ भौतिक निर्माण हुनुपर्ने हो त्यति मात्रामा भएको छैन। त्रिभुवन माध्यमिक विद्यालयको पढाइ लेखाइको स्तर सुधार भएको छ। अब भन्नुपर्दाखेरि यो जिल्लामा भएका चाहिँ यो 3-4वटा स्कुल नाम चलेको स्कुलमध्येको त्रिभुवन माध्यमिक विद्यालय पनि हो र यो क्षेत्रको यो कोहलपुर चाहिँ यो स्थानीय तहको चाहिँ विद्यालयमध्ये चाहिँ एक नम्बरको यो विद्यालय हो चाहिँ। अब यो विद्यालयमा भर्ना गर्नको लागि त तपाईँको चाहिँ यो सुरुमा चाहिँ तपाईँको त्यो इन्ट्रान्स परीक्षा लिने गरेको छ। इन्ट्रान्स परीक्षा लिएर पनि त्यो धेरै जसो व्यक्तिहरू चाहिँ यहाँको पढाइ लेखाइ चाहिँ त्यो मौका नपाएर चाहिँ त्यो म त्रिमाविमै भर्ना गर्न पाए राम्रो हुन्थ्यो भन्ने किसिमको पनि कुराहरू छ। र यस विद्यालयले चाहिँ यो हाम्रो चाहिँ नियमित कार्यक्रम अनुसार पाठ्यक्रम अनुसार चाहिँ त्यो नेपाली भाषामा शिक्षा सिकाइ गर्दै नै थियो। तर यो विगत वर्षमा चाहिँ अभिभावकहरूको चाहनालाई चाहिँ ध्यानमा राखेर अब यो अभिभावकहरूको इच्छाका अनुसार चाहिँ इङ्ग्लिस मिडियममा चाहिँ सिक्नुपर्ने भएको कारणले गर्दाखेरि यस विद्यालयले चाहिँ इङ्ग्लिस मिडियममा पनि कक्षाहरू सञ्चालन गरिरहेको छ। त्यस कारणले गर्दाखेरि पनि कक्षा कोठा चाहिँ यहाँ चाहिँ कम भएको अवस्था चाहिँ देखिएको छ। विद्यार्थी सङ्ख्या चाहिँ धेरै बढेको छ। अब यो नमुना विद्यालय भएको कारणले गर्दाखेरि जुन रकम तपाईँको अहिले चाहिँ शैक्षिक सुधारमा र चाहिँ त्यो व्यवस्थापनमा खर्च गर्न भनेको छ, अब त्यो तलबबाट यहाँ चाहिँ निज सोचमा राखेको शिक्षकहरूलाई पनि त्यहाँबाट चाहिँ पारिश्रमिक दिने गरेर पनि शिक्षण सिकाइ सुधार भइरहेको अवस्था चाहिँ हामीले पाइरहेछौँ। यसको रिजल्ट हेर्दाखेरि पनि राम्रो नतिजा आइरहेछ। त्यस्तै किसिमले तपाईँको त्यो 11-12को चाहिँ यो साइन्स साइडको नतिजा हेर्दाखेरि त्यस्तै किसिमले यहाँ तपाईँको अरू पनि यो प्राविधिक किसिमको चाहिँ शिक्षण सिकाइ पनि यहाँ चाहिँ त्यो कम्प्युटर इन्जिनियर लगायतका चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू पनि यहाँ सञ्चालन भइरहेको छ। अब शिक्षा विकास समन्वय इकाइले चाहिँ खास गरी चाहिँ यो वित्तीय हस्तान्तरण स्थानीय तहहरूमा भइसकेको छ। अब हामीले चाहिँ प्राविधिक चाहिँ सहयोग गरिरहेको छौँ विद्यालयहरू चाहिँ। अब विद्यालयहरू चाहिँ आवश्यकता अनुसार चाहिँ त्यो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको लागि सिफारिस गर्नु पऱ्यो भने त्यो सिफारिस गरिदिने। त्यस्तै किसिमले उनीहरूको चाहिँ त्यो शिक्षकहरूको स्टाफ बैठक राखेर चाहिँ उनीहरूलाई चाहिँ यसो चाहिँ तालिम सम्बन्धी कुराहरू चाहिँ प्राविधिक किसिमको सहयोगको कुराहरू चाहिँ अब यस्ता किसिमको चाहिँ कुराहरूमा चाहिँ त्यहाँ चाहिँ त्यो शिक्षकलाई अलिकति आफ्नो चाहिँ क्वालिटी बढाउनको लागि चाहिँ शैक्षिक सामग्रीको प्रयोग गर्ने सन्दर्भमा चाहिँ अरू चाहिँ संस्थालाई पनि त्यो विद्यालयमा सहयोग गर्ने किसिमको चाहिँ वातावरण बनाइदिने कुरामा चाहिँ शैक्षिक सुधार सन्दर्भमा चाहिँ एनजिओहरूले पनि त्यहाँ यसो चाहिँ ठाउँ देखाइदिने, त्यहाँ भएको समस्याहरू चाहिँ देखाएर चाहिँ सरकारी र गैर सरकारी सबै चाहिँ सङ्घ संस्थाहरू चाहिँ मिलाएर पनि त्यहाँ भएका चाहिँ समस्याहरू समाधान गर्ने सन्दर्भमा चाहिँ एउटा समन्वयदेखि लिएर चाहिँ विभिन्न किसिमका चाहिँ त्यहाँ चाहिँ गर्नुपर्ने चाहिँ सहयोगहरू चाहिँ व्यवस्थापकीय सहयोगहरू, प्रशासकीय किसिमका सहयोगहरू चाहिँ अब विद्यालयहरूमा केही चाहिँ अपरिचय केही कुनै किसिमको समस्या पर्छ भने त्यस्तो किसिमको समस्यालाई पनि समाधान गर्न सक्ने किसिमको चाहिँ व्यवस्थापन र सही सहयोग चाहिँ शिक्षा विकास समन्वय इकाइले गर्दै आएको छ।
सबै अनिवार्य विषयको पठन पाठनसँगै आधुनिक साइन्स ल्याब र कम्प्युटर ल्याबले विद्यार्थीलाई झनै प्रोत्साहित गरेको छ। विद्यालयमा नर्सिङ कक्ष पनि राखिएको छ भने व्यवस्थित पुस्तकालय, स्मार्ट बोर्डको प्रयोग, प्रत्येक कक्षा कोठामा सीसीटीभी क्यामेरा जडान गरिनुले पनि सिकाइलाई प्रभावकारी बनाएको देखिन्छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीको आजको लागि निर्धारित समय सकिएको छ। अर्को हप्ता अर्को विषयवस्तुको साथमा पुनः उपस्थित हुनेछौँ। तपाईँ नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।